दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। डिभाइन नेपालमा हामी नेपाली क्रिकेट जगतका विविध जानकारी लिएर यहाँहरूमा आज उपस्थित हुने गर्दछौँ। आजको यस भिडियोमा हामी घरेलु मैदानमा जारी T20I सिरिजमा नेपाली राष्ट्रिय महिला टिमको कमजोर प्रदर्शनपछि कोच मनोज कटुवाल र टिम कप्तान इन्दु वर्माबीच चलेको विवादबारेको समाचार लिएर यहाँहरूमा आज उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। डिभाइन नेपाल युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर साथ दिनुहोला। दर्शकवृन्द, नेपाली महिला राष्ट्रिय क्रिकेट टिमले घरेलु मैदानमा नेदरल्यान्ड र थाइल्यान्डसँग त्रिकोणात्मक T20I series खेल खेलिरहेको छ। तर सिरिजमा नेपालको खेल भने निकै कमजोर देखिएको छ। अझ भनौँ बिर्सन लायक प्रदर्शन गरिरहेका छन् हाम्रा खेलाडीहरूले। ब्याटिङ फिल्डिङ कुनै चल्न सकेको छैन। उपाधि होडबाट बाहिरिसकेको नेपालले आज नेदरल्यान्डसँग सान्त्वना खेल खेल्दै भए पनि यसअघि खेलेका चारै खेलमा हार बेहोरिसकेको छ। घरेलु मैदानमा आयोजित त्रिकोणात्मक सिरिजमा लगातार चार खेल हारेपछि प्रशिक्षक मनोज कटुवालले खेलाडीहरूमाथि दोष थोपरेका छन्। उनले खेलाडीहरूको फिटनेस र फिल्डिङको स्तरमा प्रश्न उठाएका छन्। हिजो थाइल्यान्डसँग हार बेहोरेपछि नेपाल उपाधि होडबाट बाहिरिएको छ। त्यस लगत्तै सञ्चारकर्मीलाई प्रतिक्रिया दिने क्रममा कटुवालले नेपालको खराब प्रदर्शनको मुख्य कारण फिटनेस र फिल्डिङ भएको औँल्याएका छन्। उनले भनेका छन्, हारको प्रमुख कारण फिल्डिङ र फिटनेस नै हो। हामीले फिल्डिङमा धेरै त्रुटि गर्यौं, महत्त्वपूर्ण क्याचहरू मिस भए। एक रनलाई 4 रन दियौं, ब्याटरहरूले रन लिन स्ट्रगल गरिरहेका छन्। 3 रन हुनुपर्नेमा 2 रन, 2 रन हुनुपर्नेमा 1 रन मात्र आइरहेको छ। यसअघि नेपालकी कप्तान इन्दु वर्माले नेपाली टिममा सुधारका लागि विदेशी प्रशिक्षक ल्याउनु पर्ने बताएकी थिइन्। वर्माको उक्त भनाइलाई लिएर प्रशिक्षक कटुवालले कडा टिप्पणी गरेका हुन्। यस्तै पाराले भगवान पशुपतिनाथलाई ल्याए पनि केही नहुने उनको दाबी रहेको छ। विदेशी कोचको आवश्यकताका विषयमा कटुवाल भन्छन्, अहिले नै विदेशी कोच खोज्ने भन्दा पनि खेलाडीहरूले मेहनत गर्नु पर्यो। उनीहरूले क्याम्पको मात्र भर परेर हुँदैन, घर जाँदा पनि मेहनत गर्नु पर्यो। मेहनत गर्ने हो भने विदेशी होइन स्वदेशी कोचले पनि केही गर्न सक्छ। पहिले फिटनेस र फिल्डिङ सुधार्नुहोस्। विदेशी ल्याउँदैमा 2-4 दिनमा फिटनेस सुध्रिँदैन, त्यो त सबै भित्रबाट आउने कुरा हो। अन्डाबाट फुटाएर जबरजस्ती निकाल्न खोज्यो भने चल्ला अवश्य मर्छ। चल्ला भित्रैबाट आफै फुटेर निस्कनुपर्छ। महिला क्रिकेटरको पनि भित्रैदेखि मनदेखि नै खेलको रहर आउनु पर्यो, उनले भनेका छन्। घर गएपछि मेहनत नगर्ने, सुतेर खाएर बस्ने अनि यहाँ आएपछि विदेशी कोच खोज्ने, उनले प्रश्न गरेका छन्। क्यानले यो दिएन भन्ने, क्यानबाट यो चाहियो भन्ने, त्यो त भएन नि। उनीहरूले पनि पर्फर्मेन्स दिनु पर्यो नि, उनीहरूले पनि घर गएर मेहनत गर्नु पर्यो नि, फिटनेसमा ध्यान दिनु पर्यो, फिल्डिङ गर्नु पर्यो। ब्याटिङ र बलिङ गरेर मात्रै हुँदैन क्रिकेटमा, यो कुरा उनीहरूले पनि बुझ्नुपर्छ। विदेशी कोच मात्र होइन, यस्तो पाराले त पशुपतिनाथलाई कोच बनाए पनि केही हुनेवाला छैन, कटुवालले भनेका छन्। कटुवाललाई नेपाल क्रिकेट सङ्घ क्यानले गत वर्ष कार्तिकमा नेपाली राष्ट्रिय क्रिकेट महिला टिमको कोचको रूपमा नियुक्त गरेको थियो। उनको सम्झौता अवधि सकिन केही समय मात्र बाँकी रहेको छ। दर्शकवृन्द, यहाँहरूलाई के लाग्छ, त्रिकोणात्मक T20I सिरिजमा नेपालको कमजोर प्रदर्शनमा कसको दोष होला? खेलाडीको कमजोरी हो वा प्रशिक्षकको कमजोरी? खेलमा कमजोर प्रदर्शन गर्दैमा यसरी कोच र टिम कप्तान बीच विवाद हुनु राम्रो हो? यसले कस्तो सन्देश जान्छ? कमजोरी कहाँ छ, कहाँनिर कमजोरी भयो, कसको कमजोरी भयो, त्यसलाई औँल्याएर हामीले सुधार गर्नुपर्ने होइन र यतातर्फ ध्यान नदिइकन एकैचोटि दुईजनाको विवादमा मुछिने हो भने नेपाली महिला क्रिकेटले अझ कस्तो नियत भोग्नु पर्ला? यसतर्फ क्यानले बेलैमा विशेष ध्यान दिनु जरुरी छ। यो विवादले नराम्रो रूप पनि लिन सक्छ। खेल र खेलाडीलाई यसले असर गर्न सक्छ। कोचको भूमिकामा पनि प्रश्न चिन्ह खडा हुन सक्छ। दर्शकवृन्द, यहाँलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला है।